ल, पहिलो त जेन्जी ग्रुपले गरेको नेपालमा आन्दोलनको हामी सबैजना धन्यवाद व्यक्त गर्न चाहन्छौँ। देश दोस्रो युगमा जाँदैछ है। ल, त्यसको लागि धन्यवाद। सर्वसम्मत पारित गरिदिने हो त। ल है त, संसदबाट सर्वसम्मत पारित भएको छ, भान्जा भएमा डम्बरे नाम।
के छ सबैजनालाई, धेरै पछि फेरि आएँ है त। त्यही हो, मेरो हल्का फुल्का भिजा सिजाको यताउता मिलाउनु पर्ने काम थियो, अनि त्यो कारणले गर्दाखेरि अलिकति टाइम लाग्यो, अनि म युट्युबमा भिडियो हाल्न पाइनँ। अनि आज चाहिँ डे अफ पनि छ मेरो, अनि त्यसपछि आज चाहिँ मेरो दिदी जेन्साको जेन्डर रिभिल छ। Yes, next baby is coming soon है। अब भान्जा हो कि भान्जी मलाई त थाहा छ होइन। उहाँ गएर जेन्डर रिभिलको लागि अब हामीले नै सबै डेकोरेसनहरू मिलाउने ओर्ने भनेर भनेको छौँ। अब उहाँ गएर सबै थोक गरेर डेकोरेसनहरू यताउता गर्छौँ अनि त्यहाँ गएर म देखाउँछु है त। अब त्यहाँ मम्मी उता दर्पणहरू पनि आइसक्छ, and then we'll have a gender reveal program है त। ल, see you on the other side of the story. आज चाहिँ म मेरो यहाँ दिदीको घर आइरहेको छु, and then we have got a good news. मेरो दिदी चाहिँ ट्याक्क प्रेग्नेन्ट हुनुहुन्छ, अनि चाहिँ आज चाहिँ जेन्डर रिभिल छ। अनि आज यहाँ दिदीको घर आएर अब यहाँबाट चाहिँ जेन्डर रिभिलको प्रोग्रामहरू हामी गर्दैछौँ। डेकोरेसनहरू भर्खर सक्यो, म भित्र गएर देखाउँछु है त। ओके, टिम बोथ। ल ल, अब हाम्रो जेन्डर रिभिलको तहल्का सुरु हुँदैछ होइन। सबैजना यहाँ छौँ हामी। के पाक्दैछ आज यसो हेरौँ। के जाँदैछ हौ यहाँ?
चाय चाय।
चिया जाँदैछ। के जाँदैछ सोल्टिनी?
मैले खोइ यहाँ पुग्दैन जस्तो लाग्यो।
ए ओके, अनि के जाँदैछ यता चाहिँ? ए वाटर होइन। ल, mom and dad to be है, मम एन्ड ड्याड टु बी त होइन, मम एन्ड ड्याड भइसक्यो हो। ओके, अब चाहिँ हाम्रो यहाँ गाइजहरूले चाहिँ यसो टिकटक सिकटक सुट हान्दैछ होइन। अब सुरु हो है त।
हेलो, म चाहिँ बेबीको हजुरआमा, मलाई चाहिँ छोरी हुन्छ जस्तो लागेको छ।
Hi baby, म चाहिँ तिम्रो माइजू। I think you are baby boy.
Hi baby, I'm your aunt and I think you're gonna be girl.
Hi baby, I'm your aunt. I think you're gonna be a boy.
Hi baby, म चाहिँ तिम्रो auntie. I think you're gonna be a girl. Hi baby, it's your auntie. I think you're gonna be a girl.
Hi baby, I'm your Maiju and I know the gender and I can't wait to see you.
Nice.
I'm your sister and I hope you're a very cute girl.
Nice.
I'm your big brother's friend and I think you're gonna be 100% alien. Not just kidding, you're gonna be a girl.
I'm your brother. I hope you are a boy.
Nice.
Give it up.
Hi, this is your baby mama.
This is your baby father.
I think you're gonna be a girl and you A girl.
I think you're gonna be a boy.
मम्मीले यसो नामकरण गर्दै हुनुहुन्छ, नाति हो कि नातिनीको, जे आउँछ त्यही। ट्याक्कसँगले ल नेक्स्ट।
सबैजना बाहिर आउनुहोस्। ल, पहिलो त जेन्जी ग्रुपले गरेको नेपालमा आन्दोलनको हामी सबैजना धन्यवाद व्यक्त गर्न चाहन्छौँ। देश दोस्रो युगमा जाँदैछ है। ल, त्यसको लागि धन्यवाद। ल, अब अगाडि बढ्दाखेरि चाहिँ हाम्रो भेना र दिदीलाई धेरै धेरै बधाई छ, छिटै नै। ल, अब के आउँछ भन्ने भान्जा या भान्जी चाहिँ अब पर्ख्यौँ एकछिनको, त्यसको लागि चाहिँ। ल भर्खरै हाम्रो एउटा खेल सम्पन्न भएको थियो यहाँनिर। सबैजनाले आफ्नो इच्छाले छोरा हो या छोरी र त्यसको नेम सजेसन गरेको थियो। सबैजनालाई धन्यवाद त्यसको लागि। अब हामी सबैजनाले के के नामहरू राख्नुभयो त्यो पढ्न गइरहेको छु है त। अनि म एक एक गर्दै मम्मी र ड्याडीलाई, हुनेवाला बच्चाको मम्मी र ड्याडीलाई नाम कस्तो लाग्यो भनेर सोध्न नि गइरहेको छु है त। ल सुरु गरौँ ल। ए खोलिदिने हो पुरै। ल ल सुरुमा बोईको नाम सजेस्ट आएको छ डेरिक रे। ल डेरिक कस्तो लाग्यो त है बेला? Not bad, not bad. अर्को नेम सजेसन आएको छ मुखिया। ल है भान्जा भयो भने चाहिँ मुखिया कस्तो लाग्यो? ल अब गर्लको नाम आएको छ है, तेस्रोमा चाहिँ नाम रहेको छ इरा। कस्तो छ? राम्रो छ। ल एउटा केटी। टिम बोय फेरि नाम रहेको छ डम्बरे। यो चाहिँ भेनाले नै हो, यो चाहिँ भेना सर्वसम्मत पारित गरिदिने हो त। ल है त संसदबाट सर्वसम्मत पारित भएको छ, भान्जा भएमा डम्बरे नाम। के हो तिज कुमारी छ त। ल के छ त्यसमा? ठिक छ ल यो पनि। ल अर्को फेरि टिम गर्लको नाम आएको छ, नाम रहेको छ टिसा। टिसा अहिलेसम्म टाई भएको छ है गेम, 3-3 भोट, टाई टाई। चौथो भोट बोयको लागि ओलिभर। कस्तो लाग्यो त नाम? फेरि गर्लको नाम आएको छ प्रीति, पिरोती आइछिन्। ल फेरि टिम बोयको भोट आएको छ ओस्कार है त। ल कति भोट आएको छ? ल टिम गर्लले चाहिँ 12 स्कोर ल्याएको छ भने चाहिँ टिम बोयमा सिर्फ 10। सो धेरैजनालाई चाहिँ टिम गर्ल होस् भन्ने इच्छा रहेछ भन्ने बुझिन्छ है त। अब एकछिनमा थाहा हुन्छ त्यो चाहिँ। रेडी हो? Ready, 1 2 3 go!
है अब हाम्रो चाहिँ केक चाहिँ काट्ने गर्ने सकेर अब चाहिँ हामी यहाँ खाना खाने वातावरण चल्दैछ। हामी चाहिँ सबैजना यति बसिरहेको छ। यहाँ मेरो बहिनीले जे हिसाबले भिडियो खिच्दैछ पोस्दै बस्नै दिँदैछ है। ल जाउँ, के के छ त हौ आज यसो डिनरमा?